माघ महिनामा जाडो धेरै कम भइसक्यो।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई वन र वातावरणको संरक्षणमा सहभागी गराउन डिभिजन वन कार्यालय पर्सा यतिबेला विद्यालय शिक्षा कार्यक्रम लिएर गाउँबस्तीका विद्यालय पुगेको हो। वनमा भइरहेको क्षयीकरणको प्रभावले निम्त्याउँदै गएको वातावरणीय असन्तुलनले मानव जीवनलाई नै अस्तव्यस्त बनाउँदै गएको छ। चुरे र वन क्षेत्रमा भइरहेको बस्तीको विकास र खोला नालाको अनियन्त्रित दोहनले जमिन मुनिको जलभरण प्रक्रियालाई प्रभावित बनाउँदा पानीका स्रोतहरू सुक्ने क्रम बढ्दो छ। वातावरणमा बढ्ने अत्यधिक तापमानले निम्त्याउने सुक्खा र खडेरीले वन र वनमा आश्रित वन्यजन्तुसँगै मानवको जीवन चक्रलाई प्रभावित बनाउँदै गएको छ। यही अवस्था रहने हो भने आउने समय मानव जीवनका लागि निकै कष्टकर हुने देखिन्छ। वन र वातावरणलाई जोगाउन विद्यालयमा वन र वातावरण सम्बन्धी सचेतना आवश्यक देखिएको हो।
आम उपभोक्तासम्म, घर घरसम्म, व्यक्तिगत व्यक्तिसम्म पुर्याउने एउटा महत्त्वपूर्ण माध्यम चाहिँ विद्यालय र विद्यार्थी भएको हुनाले अहिले हामीले पछिल्लो समय यो वन संरक्षण, यसको व्यवस्थापनका विषयवस्तुहरू विद्यालयसम्म लगेर प्रचार प्रसार गर्ने हिसाबले चाहिँ हामीले यसलाई शिक्षाको रूपमा अगाडि बढाएका छौँ।
यसमा धेरै कुरा सिकियो। अब हामीले वन नाश गर्नु हुँदैन। यसको ठाउँमा हामीले झन् यसको ठाउँमा बोट बिरुवाहरू लगाउनुपर्छ, स्कुलहरूमा नि लगाउनुपर्छ, सबै ठाउँमा लगाउनुपर्छ, किनभने यसले हामीलाई अक्सिजन दिन्छ।
तीन तहको सरकार, जिल्लास्थित वन कार्यालय र स्थानीय उपभोक्ता बीचको साझेदारी र समन्वयमा जिल्लास्थित वनहरूको संरक्षण र विकास हुँदै आएको छ। तर वनका साझेदारहरूमा वनको संरक्षण भन्दा पनि उपभोग गर्ने प्रवृत्ति बढी हावी हुँदा वनको संरक्षण र विकास चुनौतीपूर्ण बन्दै गएको छ।
विद्यार्थीहरूले क्लाइमेट चेन्जको बारेमा केही जान्न पायो, सिक्न पायो र उनीहरूमा चाहिँ यो एकदम सराहनीय कुरा हो र उनीहरूले चाहिँ यसलाई अरू विद्यार्थीहरूमा पनि सेयर गर्दछ।
हाम्रो जीवनमा वन जङ्गल धेरै महत्त्वपूर्ण छ र अहिलेको समयमा वन जङ्गल धेरै घटिरहेको छन् र त्यसलाई बढाउन हामीले त्यसलाई संरक्षण गर्नुपर्छ र रोप्नु पनि पर्छ। जे त्यो हामी नगऱ्यो भने त्यो अझै घट्न तल जान्छ र हामी अक्सिजन प्राप्त गर्न सक्दैनौँ।
काठ दाउराका लागि एकातिर वनमा फडानी तीव्र बनेको छ भने फडानी भएपछि पुनरुत्पादन हुनुपर्ने वनको जग्गा बस्तीको रूपमा विकास र खेतीपातीका लागि प्रयोग हुँदा वनको आकार सानो हुँदै गएको छ। सरकारले गर्ने विकास निर्माणका गतिविधिहरू पनि यतिबेला वनमै केन्द्रित हुनुले वनको संरक्षण झनै चुनौतीपूर्ण बन्दै गएको हो।
जबसम्म राजनीतिक दलहरूको कमिटमेन्ट हुँदैन तब यहाँको वन जङ्गल जोगाउनलाई वन कर्मचारीको हैसियतले मात्रै सम्भव छैन।
वातावरणमा उत्सर्जन हुने कार्बनको सञ्चित गरी स्वच्छ प्राणवायुको रूपमा रहेको अक्सिजन मानवलाई निशुल्क रूपमा उपलब्ध गराउने वनको संरक्षण सबैको चासोको विषय हुनुपर्छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।